Are you serious in this case? Animation सबैभन्दा खत्तम छ। Everyone will die, including me. So hello, नमस्ते and konnichiwa to everyone. म हुँ रुपेश सापकोटा फ्रम एनिमे कोर र म आज लिएर आइसकेको छु एनिमे रिभ्यू अफ एलओटिएम। के यो एनिमे साँच्चै नै एओटी भन्दा राम्रो छ र यसको राइटिङ एओटी भन्दा बवाल छ त? So let's find out today. र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो इन्ट्रो। एनिमेको स्टोरीमा अगाडि बढ्नुभन्दा अगाडि सुरुमा एनिमेको पावर सिस्टमको बारेमा बुझौँ। यो एनिमेको पावर सिस्टममा छ बियोन्डर्स। बियोन्डर्सको दुनियाँमा चाहिँ एउटा नर्मल ह्युमन बिङ्स, तपाईँ र हामी जस्तै, त्यसले एउटा पोर्सन लियो भने त्यसले चाहिँ बियोन्डर्सको पावर गेन गर्न सक्छ। अब बियोन्डर्स भनेको के हो? बियोन्डर्स भनेको एउटा यस्तो एन्टिटी हो जो चाहिँ ह्युमन बिइङ भन्दा धेरै माथिको हुन्छ, एकदम पावरफुल हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको बियोन्डर्स हुन्छ, हरेकसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पावर हुन्छ। र यो पावरलाई चाहिँ, बियोन्डर्सको पावरलाई चाहिँ 22वटा क्याटेगोरीमा डिभाइड गरेको छ, जसको नाम हो पाथवेज। हरेक पाथवेजमा 10वटा सिक्वेन्स हुन्छ। 9देखि सुरु भएर 0सम्म, 9, 8, 7 हुँदै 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 0सम्म जान्छ। र 9 भनेको भर्खरै पोर्सन लिएको जो बियोन्डर्स छ उसको पोजिसन भनौँ या उसको पावर भनौँ, त्यो हो नाइन्थ। र जब जब उसले आफ्नो पावरलाई एडभान्स गर्दै जान्छ, जब जब जति एक्सपिरियन्स गेन गर्छ, जति उसले आफ्नो पावरलाई डेभलप गर्दै जान्छ, जति ऊ डेभलप गर्छ त्यति नै उसको पावर बढ्दै जान्छ र उसले हरेक चोटिमा एउटा नयाँ एबिलिटी पनि गेन गर्छ। 9 पोजिसनमा छ अहिले, उसको सिक्वेन्स 9मा छ, ऊ 8मा गयो भने उसले एउटा नयाँ पावर गेन गर्छ, उसले एउटा नयाँ एबिलिटी गेन गर्छ, जुन एबिलिटी चाहिँ उसले कुन चाहिँ पाथ वे चुज गरेको छ त्यसमा डिपेन्ड गर्छ। र लिटरली सिक्वेन्स 0मा पुग्नेलाई चाहिँ एज गड भनेर त्यसलाई ट्रिट गरिन्छ। त्योसँग चाहिँ गडको जस्तो पावर हुन्छ, त्यो चाहिँ एकदम बियोन्ड इमेजिनेसन पावर हुन्छ उसँग चाहिँ। एनिमेको पावर सिस्टमको बारेमा बुझिसकेपछि अब एनिमेको स्टोरीतिर जाउँ। एनिमेको सुरु हुन्छ हाम्रो मेन क्यारेक्टरबाट, जसले चाहिँ अहिले मोडर्न चाइनिज इरामा आफ्नो एक्सपेरिमेन्ट कन्डक्ट गरिरहेको हुन्छ। तर सडनली अननोइङली ऊ चाहिँ एउटा मरेको मान्छेको बडीमा वेकअप गर्छ। उसले वेकअप गरेपछि एनालाइज गर्छ, जसको बडीमा भर्खरै ऊ उठ्यो त्यो बडी चाहिँ भर्खरै आफैले सुसाइड गरेको थियो। र यो सुसाइड किन गर्यो, के यो सुसाइड हो, मर्डर हो, किन गर्यो, कसले के रिजनले गर्यो, यो सबै कुराहरू उसले अब पत्ता लगाउनको लागि आफ्नो दिमाग घुमाउँछ। र उसले मात्र होइन, हामीले पनि दिमाग घुमाउँछौँ। यति धेरै, यति धेरै मिस्ट्री, फुल अफ मिस्ट्री भएको एनिमे छ। मैले यो एनिमेको थोरै लाइट नोभल पनि पढेको छु। यो एनिमे एकदमै फास्ट पेसिङ भएर पनि होला, यसले एकदमै धेरै प्यानलहरूलाई काटेको छ, एकदमै धेरै स्टोरीहरू एकदम अलि नबुझिने टाइपको कन्फ्युजिङ लाग्न सक्छ तपाईँहरूलाई। त्यही भएर मैले नबुझेर चाहिँ यसको लाइट नोभल पनि रिड गरेको थिएँ, त्यही भएर मैले यतिसम्म बुझ्न सकेँ। अब एनिमेको अगाडि कुरा गर्दाखेरिमा जुन बडीमा त्यो हाम्रो मेन क्यारेक्टर वेकअप भएको हुन्छ त्यो बडीको नाम हुन्छ क्लेन मोरेटी। र ऊ उठेपछि उसले त्यहाँ एउटा डायरी देख्छ, त्यहाँ लेखेको हुन्छ everyone will die including me. के हो त यसको मतलब? मतलब त सबैजना मर्छन्, म शुद्ध भन्न खोजेको, तर क्लेन मोरेटीले यो किन लेख्यो, के कारणले लेख्यो, उसले के सोच्यो, उसले भविष्य देखेको छ त? र एउटा ट्विस्टमा हाम्रो मेन क्यारेक्टर मोडर्न चाइनिज एराबाट इथोपियन चाइनिज एरामा सिफ्ट भएको हुन्छ। रिइन्कार्नेट नै भन्न मिलेन, तर मोडर्न चाइनिज एरा अहिलेकोबाट पहिला जुन चाइनिज एरा थियो त्यहाँ त्यो सिफ्ट भएको हुन्छ। एनिमेको बेसिक स्टोरी, एनिमेको पावर सिस्टम र एन्ड हाम्रो मेन क्यारेक्टर कसरी त्यहाँ एन्ड अप भयो, अब के गर्छ भनेर त मैले तपाईँहरूलाई भनिसकेँ। अब कुरा गरौँ एनिमेको एनिमेसनको। के यसको एनिमेसन त्यस्तो दामी छ त? एन्सर हो छ। टप नच एनिमे छ। एनिमेसन एकदमै राम्रो छ, एकदमै बवाल एनिमेसन छ। र सकिङ कुरा के हो भने यसको एनिमेटर्सहरूले आफैले रिभिल गरेका छन् कि फर्स्ट र सेकेन्ड एपिसोडमा चाहिँ एनिमेसन तिनीहरूले राम्रो प्रोभाइड गर्न सकेनन् रे। Are you serious man? First र सेकेन्ड एपिसोडमा तिमीहरूले राम्रोसँग एनिमेसन ड्रप गर्न सकेनौ? Are you serious in this case? Animation literally top लेभलमा छ, अनि तिनीहरूले भन्छन् एपिसोड वाइज एनिमेले peak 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 animation drop गर्छ। What is this? म बिलिभ गर्नु पर्यो यो? I literally can't believe this.
दामी एनिमेसन छ, तर पनि एनिमेटर्सहरू भन्छन् यो एनिमेको एनिमेसन अझै पिक लेभलमा जान्छ भनेर। So I am literally waiting for it. यत्रो कुरा गरिसकेपछि तपाईँहरू क्युरियस हुनुभयो होला, हाम्रो मेन क्यारेक्टरले कुन चाहिँ पावरलाई लियो त? 22वटा पाथवेज मध्ये हाम्रो मेन क्यारेक्टर पनि बियोन्डर बन्छ, तर कुन चाहिँ पाथवेज त्यसले चुज गर्छ र के हाम्रो मेन क्यारेक्टर सिक्वेन्स जिरोसम्म पुग्न सक्छ त? यो जान्नको लागि तपाईँहरूले लाइट नोभल नै पढ्नुपर्छ। एनिमे जम्मा दुईवटा एपिसोड आएको थियो अस्तिसम्म र अहिले फेरि अर्को पनि एपिसोड ड्रप भइसकेको छ। यदि तपाईँहरू चाहनुहुन्छ भने म हरेक एपिसोडको रिभ्यू भिडियो पनि ड्रप गर्नेछु। र अब टपिकमा फिर्ता आऊँ। हाम्रो मेन क्यारेक्टरले कुन चाहिँ पाथवे चुज गर्छ त? हाम्रो मेन क्यारेक्टरले चुज गर्छ सिर। सिर भन्ने एउटा पाथवेज हुन्छ, त्यो चाहिँ हाम्रो मेन क्यारेक्टरले चुज गर्छ र त्यो सिरको सिक्वेन्स जेरोको नाम हो the fool. The fool literally यसको सिक्वेन्स जिरोको नाम हो। र सकिङ कुरा के हुन्छ भने मेन क्यारेक्टर भर्खरै जब ट्रान्सफर भएको हुन्छ या भनौँ यो बडीमा स्विच भएको हुन्छ ऊ, त्यति बेला ऊ केही जान्नको लागि बाहिर हिँड्दाखेरिमा उसलाई गरेको जस्तो फिल हुन्छ र त्यो फलो गर्दाखेरिमा ऊ चाहिँ एउटा सानो घर जस्तो ठाउँमा जान्छ। त्यहाँभित्र हरोस्कोप हेर्ने एउटा लेडीले उसलाई कार्डको थ्रु हरोस्कोप हेर्दाखेरिमा "You are destined to be fool" भनेर लेखेको हुन्छ। उसलाई त्यो भन्छ कि उसले। एन्ड कोइन्सिडेन्सली हाम्रो मेन क्यारेक्टरले चुज गरेको पाथवे सिरको सिक्वेन्स जेरो हो the fool. Is he gonna be a god? What's his mission? What will be his mission? र के हाम्रो मेन क्यारेक्टर सिर पाथवेको सिक्वेन्स जेरोसम्म जान चाहन्छ या जान सक्छ? अब यसको लागि त हामीले पनि लाइट नोभल पुरै पढ्नुपर्छ। मैले पनि पुरै कम्प्लिट गरेको छैन, मैले धेरै लाइट नोभल पढ्न भ्याएको छैन। यसको लाइट नोभल एकदमै लामो छ, मैले पढ्न भ्याएको छैन अहिले, होइन, मसँग अलिकति टाइम नभएर पढाएको छैन। तर तपाईँहरू चाहनुहुन्छ भने म ए टु जेड लाइट नोभललाई पुरै चाटेर भ्याएर तपाईँहरूको लागि अर्को भिडियो बनाएर लिएर आउनेछु। र आजको लागि यति नै। र यदि तपाईँहरू यो एनिमेको पावर सिस्टमको बारेमा जान्न चाहनुहुन्छ भने please comment down in the comment section and let me know. म यो एनिमेको पाथवेज र सिक्वेन्सको बारेमा हरेक चिज कभर गर्न ट्राई गर्नेछु। सकेसम्म म एभ्रिथिङ इन्क्लुड गरेर एउटा भिडियो बनाउँछु, नभए पार्ट पार्टमा निकालेर भए पनि बनाउँछु। So thank you for watching video and see you in the next video. Bye bye, sayonara.